उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
संसारमा पाँचवटा पाप छन् जसलाई भीषण पाप मानिएको छ। भीषण। तर पनि प्रायश्चित गरिएको खण्डमा यी पाँचवटा भीषण पापबाट पनि मुक्ति प्राप्त गर्न सकिन्छ, निवृत्ति मिल्दछ प्रायश्चित गरिएको खण्डमा। तर दुईटा यस्ता पापहरू छन् जसको कुनै प्रायश्चित नै छैन। टाउकै फोरे पनि, जतिसुकै प्रायश्चित गरे पनि यी दुई पापबाट मुक्ति मिल्नु सम्भव नै छैन, सम्भव नै छैन। अब के के हुन् त ती दुई पापहरू जसको कुनै प्रायश्चित नै छैन? जान्नु पर्यो नि हामीले, होइन? साक्षात व्यासदेवजी महाराज पुराणमा यी दुई पापको बारेमा बताउनुहुन्छ जसको प्रायश्चित नै छैन। के के हुन् ती दुई पापहरू उहाँ बताउनुहुन्छ। कृतज्ञता महत् पापम निष्कृतिर्नास्य विद्यते। यही हुन् ती दुई पाप। एक कृतज्ञता र अर्को विश्वासघात। यी दुई पापको कुनै प्रायश्चित नै छैन, व्यासमुनि बताउनुहुन्छ पुराणमा। कृतज्ञता र विश्वासघात। अब कृतज्ञताको अर्थ के हो? कृतज्ञताको अर्थ हो जसले तपाई हामीमा कल्याण गर्यो, कृपा गर्यो, मार्ग देखायो, हामीहरूमाथि गुण लगायो, उपकार गर्यो, भगवत दर्शन गरायो हामीलाई, त्यस्तो व्यक्ति अथवा त्यस्ता गुरुजनको अनादर गर्नु, उपेक्षा गर्नु, र यति मात्र होइन, त्यस्ता उपकारी व्यक्तिहरूमाथि खनिनु, यसलाई भनिन्छ कृतज्ञता। कृतज्ञता। मेरा शिक्षागुरु श्रद्धेय पत्री प्रभुजी प्रायजसो प्रवचनमा बताउने गर्नुहुन्थ्यो, if you are not grateful, you are grateful. यसको अर्थ हो, यदि तिमी कृतज्ञ छैनौ भने तिमी महामूर्ख हौ। कृतज्ञता मनुष्यको सबैभन्दा प्रिय गुण हो। आफूमाथि उपकार गर्ने व्यक्तिप्रति सधैँ ऋणी हुनु, यो हो कृतज्ञताको गुण। जब व्यक्तिमा यो कृतज्ञताको गुण हुँदैन तब ऊ पशुहरूभन्दा पनि निम्न स्तरमा गिर्दछ। त म सत्य कुरा बताउन जाँदैछु। संसारमा मनुष्य लगायत जति पनि प्राणीहरू छन्, यी सारा प्राणीहरूले यी दुई पापहरू गरेका छन् जसको कुनै प्रायश्चित नै छैन। यी सारा प्राणीहरू कृतज्ञ हुन् र यी सारा प्राणीहरू विश्वासघाती हुन्। कसरी? अब म त्यो वर्णन गर्न जाँदैछु। हेर्नुहोस्, पाँचवटा पापहरू के के हुन् जसको प्रायश्चित गरिएमा जसबाट मुक्ति मिल्नु सम्भव छ? शास्त्रमा बताइएको छ, ब्रह्महत्या सुरापान गुरुतल्पगमन स्वर्णस्ते तत्सङ्गी। यी पाँचवटा महापापहरूबाट मुक्ति मिल्नु सम्भव छ। ब्रह्महत्या, यदि कसैले ब्राह्मणको हत्या गरेको छ भने प्रायश्चित गरिएको खण्डमा यसबाट मुक्ति मिल्न सक्छ। अर्को हो सुरापान, मद्यपान गरिएको खण्डमा प्रायश्चित गरेर यसबाट पनि मुक्ति मिल्नु सम्भव छ। गुरुतल्पगमन, अब गुरुतल्पगमन भनेको यसको अर्थ के हो भन्दा यस्ता केही माताहरू हुनुहुन्छ, स्त्रीवर्ग हुनुहुन्छ जसले आध्यात्मिक ज्ञान दिनुहुन्छ र जो गुरुकै लेभलमा हुनुहुन्छ।
भगवत ज्ञान दिने माताहरूमाथि कुदृष्टि लगाउनु र उहाँहरूलाई दूषित पार्नु, यसलाई गुरुतल्प गमन भनिन्छ। यो महापाप हो। यसबाट पनि कठोर प्रायश्चित गरिएको खण्डमा मुक्ति मिल्नु सम्भव छ। स्वर्णस्ते चौथो नम्बरको, सुन आदि धन जसले चोरी गर्दछ यसबाट पनि प्रायश्चित गरिएको खण्डमा मुक्ति मिल्न सक्छ। र अर्को पञ्चम हो तत्सङ्गी, यी चारवटासँग सङ्गत गर्ने, जुन अघि नै वर्णन गरियो, ब्रह्म हत्यारासँग सङ्गत गर्ने पनि ब्रह्म हत्यारा जत्तिकै बन्दछ। सुरापान रक्सी खानेसँग सङ्गत गर्ने पनि रक्सी खाने सरह पापी बन्दछ, भले उसले नखाओस्, भले त्यो ब्रह्महत्याको सङ्ग गर्ने सङ्गीले ब्रह्महत्या नगरोस्। गुरुतल्प गमन गर्ने व्यक्तिसँग सङ्गत गर्ने व्यक्तिले माता बहनहरूलाई कुदृष्टि नलाओस्, तर पनि तिनीहरूको सङ्गत गरेको कारणले गर्दाखेरि तिनीहरूभन्दा पनि महापापी मानिन्छन्, शास्त्रमा यस प्रकार बताइयो। त यी पाँच पापहरूबाट मुक्ति मिल्नु सम्भव छ, तर कृतज्ञता र विश्वासघात रूपी पापबाट मुक्ति मिल्नु सम्भव छैन। अब कृतज्ञताको बारेमा त बताइयो, गुरुदेवले हामीहरूलाई भगवत धामको मार्ग देखाउनु भयो, राधा कृष्णको दर्शन गराउनु भयो, प्रेम धर्म हामीलाई पढाउनु भयो। हाम्रो जीवात्माको वास्तविक चाहना, वास्तविक खोज नै प्रेम धर्म हो, संसारको धर्म होइन। त्यो प्रेम धर्म पढाउने गुरुदेवलाई हामीहरूले तिरस्कार गर्यौँ, योभन्दा ठुलो हाम्रो कृतज्ञताहरू के हुन सक्छ? केही पनि हुन सक्दैन। अब विश्वासघातको कुरो गरौँ। विश्वासघात भनेको जसलाई विश्वास गरियो, सर्वस्व समर्पण गरियो, सर्वस्व सुम्पियो, आँखा चिम्लियो जसको अगाडि, आँखा चिम्लेर विश्वास गर्ने भन्छ नि, अब उसैले नै घाँटी रेट्यो, यसलाई भनिन्छ विश्वासघात। जसको काखमा शिर राखेर सुतियो उसैले नै शिर काटिदियो। शिर काट्नुको मतलब शिर नै आएर छ्वाप्पै काट्ने भनेको होइन, भन्न खोजेको विश्वासमाथि घात गर्नु, यो महापाप, यसबाट मुक्ति छैन, मुक्ति छैन। तर दुर्भाग्यको कुरा के हो भने यो संसारमा हामी जति पनि बद्ध जीव छौँ, हामीहरू सबैले यो दुई महापाप गरेका छौँ। हामीहरू सबैले कृपामय भगवानले हामीहरूको दुवै पाप क्षमा गरिदिनु भयो। वास्तवमा भन्नुपर्दा यो क्षमा गर्नै नहुने पापबाट पनि हामीहरूलाई क्षमा गरिदिइबक्स्यो कृपामय भगवान राधा कृष्णले, तर हामीले बुझ्न सकेनौँ। शास्त्रमा बताइयो, अब जानी जाए भजो चक्रपाणी, हे कृष्ण जब म जन्मन्छु त्यसपछि म केवल हजुरको भक्ति भजन गर्दछु, केवल हजुरलाई प्रेम गर्दछु, म हजुरबाहेक कसैलाई पनि चिन्ने छैन भनेर माताको गर्भमा भगवानसँग हामीले यस्तो प्रतिज्ञा गरेका थियौँ। भन्नु नभन्नु भनेका थियौँ हामीहरूले प्रियतम भगवानका साथ, हे भगवान एकचोटि मलाई जन्म दिनुहोस्, बस माताको गर्भमा असह्य पीडा भयो, बाहिर निकालिदिनुहोस्, म कसैलाई चिन्दिनँ, एकमात्र हजुरलाई चिन्छु। भजिबो बलिया यसे संसार भितरे, भुलिया रहिलो तुमी अविद्या र बले। आचार्य बताउनुहुन्छ भक्तिविनोद ठाकुर महाराज, गर्भमा रहँदा हामीले राधा कृष्णसँग जन्मने बित्तिकै प्रभु म अब हजुरकै भक्ति भजन गर्छु, दुःख पाएँ, साह्रै दुःख पाएँ, म हजुरलाई नै प्रेम गर्छु भनेर बाचा गरेका थियौँ। तर जब जन्मियौँ हामीले के गर्यौँ? भुलिया रोइलो तुमी अविद्या र भरे, भुल्यौँ हामीले, भुल्यौँ भुल्यौँ, पोलेर खायौँ, मायामै फेरि भुल्यौँ, अविद्यामा भुल्यौँ। योभन्दा ठुलो विश्वासघात के हुन सक्छ? भगवान्ले विश्वास गर्नुभयो, पुरा विश्वास गर्नुभयो, हो त साँच्चै साँच्चै मेरो भजन गर्छौ?
साँच्चै मेरो भक्ति गर्छौ? हो हो, कसम प्रभु कसम। पीडाको आवेगमा गर्भभित्र भन्यो, तर बाहिर निस्कने बित्तिकै भुल्यौँ, कुरो पनि गर्न चाहँदैनौँ भगवानको बारेमा। यदि कुनै साधु सन्तले राधा कृष्णको बारेमा सुनाउनु भयो भने पनि अनर्गल कुरा गरेर, पङ्गु कुरा गरेर उल्टो त्यही सन्तलाई नै उल्लु बनाइदिन्छन्। संसारको विचित्रता। मानव शरीर अनन्त आध्यात्मिक शक्तिको खजाना हो, यसको मूल्य नै छैन। यो तुच्छ पिण्डमा भगवानले समस्त ब्रह्माण्ड नै स्थापना गरिदिनु भयो, समस्त आध्यात्मिक शक्ति दिनुभयो। हामीले विश्वासघात गरे पनि भगवान प्रभुले विश्वासघात गर्न त कहाँ सक्नुभयो र? हेर्नुहोस् है, नेपालीमा एक उखान छ, आमा बाउको मन छोरछोरीमाथि, छोरछोरीको मन ढुङ्गामाथि। त्यही भइरहेको छ। करुणामय, प्रेममय, कृपामय राधा कृष्णको मन हामीमाथि। कहिले उद्धार गरौँ, कहिले यो माया जगतबाट उहाँको धाममा लिएर जाउँ, त्यही चिन्ता छ उहाँलाई। हामीलाई भने कहिलेसम्म यहाँ अड्किएर बसौँ, अझै बसौँ, अझै जन्म जन्मसम्म। यस्तो छ दुर्दशा। हेर्नुहोस् त, प्रभुले के गरी बक्स्यो? भले हामीले विश्वासघात गऱ्यौँ, तर उहाँले भने यो जुन शरीर छ, यो शरीरलाई यति शक्तिशाली बनाइदिनु भयो, आफ्नै स्वरूप प्रदान गर्नुभयो ताकि हामीहरूले भगवानको सेवा गर्न सकौँ। किनभने यदि हाम्रो यो स्वरूप भगवानको, जस्तै हामीले राधारानी कृष्णको स्वरूप देख्दछौँ, उहाँको जस्तै छ हाम्रो स्वरूप पनि, मानव स्वरूप। त यो स्वरूप हामीले किन प्राप्त गर्यौँ कि हामीले अब रिलेट गर्न सक्दछौँ, भगवानको सेवा गर्न सक्दछौँ। स्वरूप त एउटै छ नि, हाम्रो गुण अलग भए पनि। योभन्दा ठुलो कृपा के चाहियो अब? के चाहियो योभन्दा ठुलो कृपा? हेर्नुहोस् है, यति मात्र होइन, यो शरीरमा अनेक अनेक देवी देवताहरू स्थापित गरिदिनु भयो जसले हामीलाई सहायता गर्न सक्नुहुन्छ। इन्द्रलाई भन्नुभयो, बाबु इन्द्र, उसको हातलाई बलियो गरिदेऊ ताकि उसले मेरो नाम जप गर्न सकोस्, मेरो सेवा गर्न सकोस्। चन्द्रमालाई आदेश दिनुभयो श्रीकृष्णले, बाबु चन्द्रमा, तिमीले उसको मनलाई बलियो राख है, ताकि ऊ नभड्कियोस्, विचलित नहोस्। ब्रह्माजीलाई आदेश दिनुभयो, उसको बुद्धिलाई स्थिर राख है, ताकि उसले मलाई प्राप्त गर्न सकोस्। ल हेर्नुहोस्, करुणामय प्रभुको कति कृपा, कति करुणा। जय श्री राधे, जय श्री राधे। सारा देवी देवताहरूलाई भनिबक्स्यो, उसको प्रत्येक अङ्ग प्रत्यङ्ग ठिक ठिक राख है, निरोगी राख, ताकि उसले मेरो भजन गर्न सकोस्। केवल कर्मेन्द्रिय र ज्ञानेन्द्रिय भन्दा माथिल्लो स्तरमा रहेका यी देवी देवताहरूलाई मात्र होइन, शक्तिशाली छन् यी देवी देवताहरू। यस्ता शक्तिशाली देवी कुनै छोटा मोटा चौकीदारलाई राख्नु भएको छैन भगवान्ले। एकदम शक्तिशाली देवी देवताहरूलाई हाम्रो शरीरको विविध अङ्ग प्रत्यङ्गको संरक्षणमा राखिदिनु भएको छ, अधिष्ठाता देवताका रूपमा। र यति मात्र होइन, स्वयं अन्तर्यामी परमात्माका रूपमा हाम्रो हृदयमा निवास गरेर हामीहरूलाई गाइड गरिरहनु भएको छ। यहाँभन्दा ठुलो कृपा के चाहियो? हेर्नुहोस् त। यति मात्र होइन, हामीहरूले जान्न चाहेको खण्डमा, बुझ्न चाहेको खण्डमा तत्त्वबोध गरौँ, भगवानको धामको बाटो पत्ता लगाउँ भनेर व्यासमुनि बनेर आउनुभयो र विविध वेद पुराण पनि दिनुभयो ताकि आध्यात्मिक ज्ञानले हामी युक्त बन्न सकौँ। योभन्दा ठुलो कृपा के चाहियो? यति गर्दाखेरि पनि जीवहरू नउठेको देखेर, मायाकै काखमा सुतेर बसेको देखेर स्वयं गौरचन्द्र बनेर आउनुभयो श्रीकृष्ण, राधारानीको परम भाव महाभावलाई अङ्गीकार गरेर म यिनीहरूलाई राधारानीको प्रेममा डुबाइदिन्छु, किनकि प्रेमको खोजी हो नि त सबै जीवको, र त्यो प्रेम प्रदान गर्न सक्ने शक्ति त राधारानीसँग मात्रै हुन्छ, अरू कोहीसँग हुँदैन। प्रेममयी हुनुहुन्छ राधारानी।
अब हेर्नुहोस्, गौर सुन्दर बनेर आउनुभयो राधारानीको भावमा, राधारानीको कृपा वितरण गरिदिनु भयो। भन्नुभयो जीव जाग जीव जाग गौरचन्द्र बोले, कतो निन्द्रा जाओ माया पिशाची र खोले। अरे जीवहरू उठ उठ उठ, कति त्यो पिशाचिनी मायाको काखमा सुतिरहन्छौ भन्नुभयो। ल हेर्नुहोस् है, आफै जगाउन भनेर आउनुभयो विविध अवतारमा। राधारानीको भावलाई अङ्गीकार गरेर गौर सुन्दर नमो महावदान्याय कृष्ण प्रेम प्रदायते, सबभन्दा दानवीर अवतार लिएर आउनुभयो, तर पनि जीवहरू कानमा तेल हालेर सुतेको सुते। योभन्दा ठुलो विडम्बना के हुन सक्छ? केही पनि हुन सक्दैन, हैन? भगवानले यति कृपा गर्दा, यति करुणा गर्दा, यति कुरा दिँदा, यत्रो सर्वस्व गर्दाखेरि पनि जीवको मनमा उनी प्रियतम भगवान राधा कृष्णप्रति अलिकति पनि प्रेम भाव नहुनु, अलिकति पनि कृतज्ञता नहुनु, अलिकति पनि भाव नहुनु, योभन्दा ठुलो विश्वासघात के हुन सक्छ? योभन्दा ठुलो कृतज्ञता के हुन सक्छ? अनि यी जीवहरूले खुसी प्राप्त गर्न सक्दछन्? कदापि सक्दैनन्। त हामी जीवहरूभन्दा महापापीहरू कोही पनि होइन, कोही पनि होइन, हुनै सक्दैन। हाम्रो यो पाप यदि यो मानव चोलामा हामीले राधारानीको चरणको आश्रय लिएर मेटाउन सक्यौँ भने मेटायौँ, नत्र सम्भव छैन, सिद्धियो। हामीले प्रतिज्ञावश दयामयी भगवानलाई धोका दियौँ। मनुष्य जन्म पाइया राधा कृष्ण नाभजिया, जानिया सुनिया विष खाइनु। नरोत्तम दास ठाकुर महाराज बताउनुहुन्छ, यस्तो दुर्लभ सम्पूर्ण शक्तिहरूको खजाना यो मानव तन पाएर राधा कृष्णको भजन गरेनौ, हरिनाम जपेनौ, जानी बुझी विष खायो, विष खायो, तिमी बर्बाद गर्यो। नरोत्तम दास महाराज यस प्रकार बताउनुहुन्छ, नरतनु पाया विषय मन देही, पलटी सुदाते सठ बीस लेती। रसिक सन्त बताउनुहुन्छ, नरतन पाया विषय मन देही, विषयमा लाग्ने होइन यो नरमन, क्रोधमा लाग्ने होइन यो नरतन त अब कसरी प्रिया प्रीतमको चरण प्राप्त गर्ने र उहाँको त्यो दिव्याति दिव्य सेवामा लाग्ने, कसरी गौराङ्ग महाप्रभुको कृपा प्राप्त गर्ने, त्यसको लागि हो, अरूको लागि होइन। तर पनि सठ विषले थिए, विषै खाएर विषमै डुबेर बर्बाद भयो। योभन्दा ठुलो विश्वासघात र योभन्दा ठुलो कृतज्ञता केही पनि छैन।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।